कानुनलाई चाहिँ खड्ग ओलीले आफ्नो पैतला मुनि कुल्चिन खोज्दछन्, विद्या भण्डारीले आफ्नो पेटीकोट मुनि लुकाउन खोज्दछन् भने नेपालको युवालाई स्वीकार्य छैन। स्वाधीनताका लागि, स्वतन्त्रताका लागि, विकासका लागि, न्यायका लागि, समृद्धिका लागि, सुशासनका लागि र लोकतन्त्र रक्षाका लागि हजारौँ युवाहरू जेल जान तयार छन्। यो के कडा शब्द?
भएको छ।
मैले कडा शब्द के गरेँ?
रामकुमारीको जस्तै परिस्थितिको सामना गर्न तपाईँ तयार हुनुहुन्छ होइन अलरेडी?
मैले तपाईँलाई हामी यो भनिसक्यौँ, हामी कपालमा रातो कफन बाँधेर सडकमा निस्किएको मान्छे हो। हामीले हाम्रो जीवनलाई हत्केलामा राखेर सडकमा निस्किएको मान्छे हो। हामीले भनेका छौँ, हामीले प्रष्ट रूपमा भनिसकेका छौँ, हामी हार्नका लागि हामीसँग केही छैन, जित्नका लागि सिङ्गो संसार हाम्रा अगाडि लम्पसार परेको छ। हामी यो सिङ्गो संसार जुन छ त्यो संसार, यो देश, यो सत्ता, यो भ्रष्टाचारका विरुद्धमा लड्न तयार छौँ। गुमाउनलाई हामीसँग के छ? के गर्ने हो? बालुवाटारको जग्गा कसले खायो भनेर सोधपुछ गर्नु पर्दैन? व्हाइट बर्डीको पैसा कसले खायो भनेर सोधपुछ गर्नु पर्दैन? सुनकाण्ड कसले बचायो भनेर सोधपुछ गर्नु पर्दैन? निर्मला पन्तका बलात्कारी को हो भनेर सोधपुछ गर्नु पर्दैन? भागरथी भट्टका बलात्कारी को हुन् भनेर सोधपुछ गर्नु पर्दैन? आज लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतको सेना छ, भारतले दादागिरी गरिरहेको छ, त्यहाँ सोधपुछ गर्नु पर्दैन? नेपालको सबभन्दा ठुलो भ्रष्टाचारीलाई संरक्षण गर्ने निकाय बालुवाटारमा जीवित छन् खड्ग ओली, किन भ्रष्टाचार गर्न दियो, किन केपी ओलीलाई संरक्षण गर्यो, किन चाहिँ विष्णु पौडेललाई संरक्षण गर्यो भनेर सोधपुछ गर्नु पर्दैन? जनताको लोकतन्त्रमाथि खिल्ली उडाउने मनोविज्ञान र मानसिकताको नेतृत्व गरिरहेका खड्ग ओलीले यो कुरा जान्न आवश्यक छ। हामी जस्तो समाजको तल्लो वर्गका मान्छे, समाजको तल्लो वर्गका मान्छे, सामान्य वर्गका मान्छे, भुइँ मान्छेहरूको आवाजलाई जब दबाइन्छ, भुइँ मान्छेहरूको आवाजमाथि जब बुट बजारिन्छ, तब स्पार्टाकस रोमन साम्राज्य, रोमन दास युगलाई त स्पार्टाकसहरूले विद्रोह गरेर परास्त गरेर आए, जहाँ मान्छेका खुट्टामा साङ्लाका सिक्री बाँधेर किनबेच गरिन्थ्यो, त्यो युगलाई त मान्छेले परास्त गरेर आयो भने ओली कुन्याङको मुला हुन्?
लोकतन्त्रमा एकजना सुन्नुहोस् न, लोकतन्त्रमा
जेलमा त विष्णु पौडेल हुनुपर्थ्यो, जेलमा त केपी ओली र विद्या भण्डारी हुनुपर्थ्यो क्या जेलमा। राज्यको द्रोह, राज्यको स्रोत साधनको मिसयुज, जनताको करमाथि रजाई, जनताको करमाथि मस्ती उहाँहरूले गरिराख्नु भएको छ। बुझ्नुभयो नि? बलात्कारीहरू पत्ता लाग्दैनन्, बलात्कारीहरू गिरफ्तार हुँदैन।
युवा विद्यार्थी हेमराज थापा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब बोल्न पनि डराउनु पर्ने भयो होइन, संयमित भएर बोल्नु पर्ने भयो।
असंयम भएर, अराजक भएर बोलेको केही पनि छैन। नेपालको संविधानलाई मान्ने गरी, नेपालको कानुनलाई मान्ने गरी आदिमकालमा जङ्गबहादुरको पालामा अथवा महाराजाको पालामा सम्म मान्छेहरूलाई अभिव्यक्ति स्वतन्त्रताको हक थियो। 7 सालमा मान्छेहरू राणाको विरुद्धमा लडे, पञ्चायतको विरुद्धमा लडे भने यो लोकतान्त्रिक व्यवस्थामा आफूलाई लागेको कुरा मान्छेले बोल्न पाउँछ र हामीलाई डर, संयम, जे मन लाग्यो त्यो कसले बोलेको छ, जे मन लाग्यो त्यो कसले भनेको छ?
आफूलाई जे मन लाग्यो त्यो बोल्न पाइयो।
मान्छेलाई काट्छौँ भनेको छ कि, हामीलाई चोर्न दिनुहोस् भनेको छ कि, हामीलाई ठग्न दिनुहोस् भनेको छ कि? लोकतान्त्रिक व्यवस्थाभित्र रहेर अभिव्यक्ति स्वतन्त्रताको अधिकतम उपयोग गर्ने छुट नेपालको हरेक नागरिकलाई छ र नेपालको कुनै पनि नागरिकले डराउनु पर्ने आवश्यकता चाहिँ छैन।
रामकुमार झाँक्रीको पक्राउपछि तपाईँहरू केही झस्किनु भएको छ छैन?
किन झस्किनु?
अब त
Who is KP Oli? को हुन् केपी ओली र विद्या भण्डारी? के योगदान छ गणतान्त्रिक व्यवस्था ल्याउनमा केपी ओली र विद्या भण्डारीको?
14 वर्ष जेलमा बस्नु भएको छ, 3 दशकभन्दा धेरै राजनीति गर्नु भएको छ।
14 वर्ष जेल झापामा रामचन्द्र पौडेलको कुरा सुन्नुहोस्, 14 वर्ष जेल केपी ओली कसरी बसेका थिए? गणतन्त्रका लागि बस्नुभयो उहाँ 14 वर्ष जेल। अनि जे मन लाग्यो त्यही गर्ने, सत्ताको दुरुपयोग गर्ने, सत्ताको मिसयुज गर्ने,
रामकुमार झाँक्रीलाई त्यसै त प्रहरीले पक्राउ गरेको छैन नि, होइन, हिरासतमा नियन्त्रणमा लिएको छैन नि।
के हो? राज्य विरुद्धको कसुर अन्तर्गत दफा 58 भनेको के हो? यसको व्याख्या गर्न सक्छन् केपी ओलीले? खड्ग ओली र कम्पनीले, खड्ग ओली र उनकी महारानीले यसको व्याख्या गर्न सक्छन् कि सक्दैनन्? निर्मला पन्तका बलात्कारीलाई पक्राउ गरेको खै? भागरथी भट्टका बलात्कारीहरूलाई पक्राउ गरेको खै? गुलाब खातुनका बलात्कारी हत्याराहरूलाई पक्राउ गरेको खै? व्हाइट बडी खाने, व्हाइट बडीको पैसा खानेहरूलाई पक्राउ गरेको खै?
अब सुन्नुहोस् न,
बालुवाटारको जग्गा खाने, त्यसै गरी 70 करोडका नाइके गोकुल बास्कोटालाई पक्राउ गरेको खै? राज्य विरुद्धको कसुरमा जेल कोही जान्छन् भने केपी ओली र विद्या भण्डारी जान्छन्, उनीहरूलाई जेल हाल्नु पर्थ्यो।
कसरी?
त चाहिँ उनीहरूले के गरेका छन्? राज्यको दुरुपयोग गरिरहेका छन्, स्रोत साधनको दोहन गरिरहेका छन्, स्रोत साधनको मिसयुज गरिरहेका छन्। कसैले लकडाउनका बेला करोडौँको कार्पेट फेरेका छन्, कसैले चार चारवटा हेलिकप्टर चार्टर गरेका छन्, कोही राष्ट्रिय ढुकुटीको मिसयुज गरिरहेका छन्, कोही कोरोनाको 10 अर्ब खाइरहेका छन्। राज्य विरुद्धको कसुर त ती मान्छेले गरिरहेका छन् जसले जनताले तिरेको करबाट मोज र मस्ती गरिरहेका छन्। तिमीहरूले जनताले तिरेको करबाट मोज मस्ती गर्न पाउनुहुन्न। राष्ट्रपतिको कार्यालय भनेको एउटा सम्मानित कार्यालय हो, प्रधानमन्त्रीको रबर स्ट्याम्प होइन, प्रधानमन्त्रीको वफादार मान्छे होइन, प्रधानमन्त्रीको एसम्यान होइन, पार्टीको एसम्यान राष्ट्रपति होइनन् भनेर भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रता दिँदाखेरि, अभिव्यक्ति दिँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ अनि राज्य विरुद्धको कसुर भनेर जेल थुन्न मिल्छ, जेलमा हाल्न मिल्छ, पक्राउ गर्न मिल्छ?
मिल्छ मिल्दैन थाहा छैन, पक्राउ गरिसक्यो, अनुसन्धानको लागि अगाडि बढाउँदैछ।
मिल्दैन। यो गलत हो। यो कुरा खड्ग ओली र उनकी महारानी विद्या भण्डारीले जान्दा हुन्छ। उनीहरूले जसरी राज्य विरुद्धको कसुर भनेर रामकुमारी झाँक्रीलाई एरेस्ट गरेको छ नि, लुई चौधौँ ठिक यस्तै गर्ने गर्थे। उनले के भन्थे भने I am the state, म राज्य भन्थे। आज विद्या भण्डारी र केपी ओलीलाई लागेको होला राज्य भनेको हामी हो, हामीभन्दा बाहेक यहाँ नियम कानुन छैन, संविधान भनेको विद्यादेवी भण्डारीको सेतो सारीभित्रको पेटीकोट हो भन्ने कुरा यदि उनलाई लाग्दछ र उनले त्यो तरिकाले व्याख्या गर्दछन् भने हामीले आज होइन, एक वर्ष अगाडिका हाम्रा इन्टरभ्यूहरू, एक वर्ष अगाडिका हाम्रा स्पिचहरू तपाईँ दोहोऱ्याएर सुन्नुहोला। त्यहाँ भनेका छौँ जेल कम पर्नेछन्, जेल बनाऊ, विकास निर्माणका कुरा छोडिदेऊ र नेपालको संविधानलाई, नेपालको कानुनलाई, नेपालको युवालाई, नेपालको न्यायलाई, नेपाली जनतालाई र नेपालको कानुनलाई चाहिँ खड्ग ओलीले आफ्नो पैतला मुनि कुल्चिन खोज्दछन्, विद्या भण्डारीले आफ्नो पेटीकोट मुनि लुकाउन खोज्दछन् भने नेपालको युवालाई स्वीकार्य छैन। स्वाधीनताका लागि, स्वतन्त्रताका लागि, विकासका लागि, न्यायका लागि, समृद्धिका लागि, सुशासनका लागि र लोकतन्त्र रक्षाका लागि हजारौँ युवाहरू जेल जान तयार छन्। यो कुरा सिंहदरबार, बालुवाटार र शीतल निवासका नाइके नाइकेनीहरूले बुझ्दा र जान्दा हुन्छ।
अब रामकुमारी झाँक्रीले महारानीलाई चाहिँ बालकोटतिर पठाउनुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिइसके पछाडि पक्राउ पर्नु भएको छ, प्रहरी हिरासतमा हुनुहुन्छ। तपाईँको पनि पालो नआउला भन्न सकिँदैन यस्तै अभिव्यक्ति दिनुहुन्छ भने।
होइन, हामीलाई डर छैन। हामी गिरफ्तार विद्या भण्डारी र खड्ग ओलीलाई गर्छौँ जब युवाको सत्ता आउँछ। रामकुमारी झाँक्रीसँग मेरो मोह छैन, नामसँग मेरो सरोकार छैन। यद्यपि रामकुमारी झाँक्रीसँग मेरा पनि असहमति छन्, संसद हुनुहुन्थ्यो त्यो बेला निर्मला पन्तका न्यायका निम्ति, कोरोनाको 10 अर्ब, गोकुल बास्कोटाको विरुद्धमा, बालुवाटारको जग्गा काण्डमा, व्हाइट बडी काण्डमा उहाँ बोल्नु भएन। लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायत एमसिसीको जुन मुद्दाहरू थियो त्यो मुद्दाका विरुद्धमा बोल्नु भएको थिएन। तर अभिव्यक्ति स्वतन्त्रताको कुरा हो। रामकुमारी झाँक्रीले भनेको के हो भने प्रधानमन्त्रीको एसम्यान नबन्नुहोस्, प्रधानमन्त्रीको रबर स्ट्याम्प नबन्नुहोस्, प्रधानमन्त्रीको प्यादा नबन्नुहोस्। यो अभिव्यक्ति दिँदाखेरि राष्ट्रपतिले त बुझ्नु पर्थ्यो नि। र हामीले पनि बार बार के भनेका छौँ भने अध्यादेश ल्याउनु छ भने बलात्कारीलाई मृत्युदण्ड दिने, बलात्कारीलाई फाँसी दिने अध्यादेश ल्याउँ, राष्ट्रपतिले त्यो प्रोसेस चालुन् भनेर त हामीले पनि भनेका छौँ नि त। र कसैले युवाहरूलाई जेल हालौँला, कसैले युवाहरूलाई गिरफ्तार गरौँला, कसैले युवाहरूलाई बन्द बनाउला, पत्रकारका क्यामेरा थुतौँला, लेख्ने कलमहरू भाँचौँला, युवाहरूको मुख सिलाउँला, ताला लगाउँला सोच्दछ भने खबरदार। मैले भनिसकेँ, लुई चौधौँ I am the state भन्थे, अलेक्जेन्डर यो विश्व जित्न हिँडेका थिए, हिटलर मौ भन्थे, कौरव र रावणहरू यो सोच्थ्यो कि यो संसारका सबभन्दा ठुला शासकहरू हामी हौँ। तिनीहरूको पतन कसरी भयो? त्यो कुरा तपाईँको मिडिया मार्फत शीतल निवास र बालुवाटारभित्र ऐस आराम ऐयासीको जिन्दगी बिताइरहेका खड्ग ओली र बालुवाटारकी महारानीलाई हामी खबरदार गर्न चाहन्छौँ, च्यालेन्ज दिन चाहन्छौँ, चुनौती दिन चाहन्छौँ। उनले हेर्नुपर्छ यो कुरा।
रामकुमारी झाँक्री भन्दा कडा शब्द प्रयोग गरिराख्नु भएको छ।
के कडा शब्द? मैले कडा शब्द के गरेँ?
रामकुमारीको जस्तै परिस्थितिको सामना गर्न तपाईँ तयार हुनुहुन्छ होइन अलरेडी?
मैले तपाईँलाई हामी यो भनिसक्यौँ, हामी कपालमा रातो कफन बाँधेर सडकमा निस्किएको मान्छे हो। हामीले हाम्रो जीवनलाई हत्केलामा राखेर सडकमा निस्किएको मान्छे हो। हामीले भनेका छौँ, हामीले प्रष्ट रूपमा भनिसकेका छौँ, हामी हार्नका लागि हामीसँग केही छैन, जित्नका लागि सिङ्गो संसार हाम्रा अगाडि लम्पसार परेको छ। हामी यो सिङ्गो संसार जुन छ त्यो संसार, यो देश, यो सत्ता, यो भ्रष्टाचारका विरुद्धमा लड्न तयार छौँ। गुमाउनलाई हामीसँग के छ? के छ गुमाउनलाई हामीसँग? त्याग गर्नलाई के छ? एउटा भौतिक शरीर छ। यो देशले माग्यो भने त्यो हामी समर्पण गर्न तयार छौँ, त्याग गर्न तयार छौँ। ओली कुनै त्यस्तो ठुलो स्टेट होइनन्। ज्ञानेन्द्र शाहको शासनकालमा यत्तिको निरङ्कुशता थिएन। त्यो बेला कुकुरलाई श्रीपेश लगाएर चाहिँ यो हो राजा भनेर भन्दाखेरि पनि मान्छे गिरफ्तार भएका थिएनन्। त्यति बेला आफ्नो भाइको हत्याको आरोप लगायो वीरेन्द्र शाह, मारे ज्ञानेन्द्र शाहले भनेर अभिव्यक्ति दिँदाखेरि पनि मान्छेहरू गिरफ्तार भएका थिएनन्।
ज्ञाने चोर देश छोड्छ भन्थे।
ज्ञाने चोर देश छोड भनियो, श्री कुकुरलाई श्रीपेश लगाइयो। ऐश्वर्यले चाहिँ स्विस ब्याङ्कमा अर्को कुनै छद्मवेशी नामबाट चाहिँ पैसा राख्यो भनेर चाहिँ आरोप लगाइयो। पारस शाहलाई कम्ता आरोप लगाइयो त्यो बेला। त्यति बेला मान्छेहरू यिनै रामकुमारी झाँक्रीहरू, यिनै गगन थापाहरू सडकमा थिए, गिरफ्तार गरिएन। आज बालुवाटारले नारायणहिटीको ठाउँ लिँदैछ, शीतल निवासले नारायणहिटीको ठाउँ लिँदैछ। आज केपी भन्दा, ज्ञानेन्द्र शाहभन्दा खतरनाक कुख्यात निरङ्कुश बनेर उदाइरहेकी विद्या भण्डारी र बालुवाटारका नाइके खड्गौलीले यो कुरा बुझ्न आवश्यक छ। नेपालको युवाहरू अब तिमीहरूको निरङ्कुशताको अगाडि घुँडा टेक्ने पक्षमा छैनन्, यो कुरा तिमीहरू जान।
अब यही तरिकाले सरकारले एक्सन लिँदै जाने हो भने त बोल्दाखेरि पनि सीमित शब्दहरू मात्र प्रयोग गर्नुपर्ने भयो होइन?
सरकारै छैन यहाँ, सरकार कहाँ छ? काम चलाउ सरकार हो, तासको जोक्कर जस्तो हुन् केपी ओली, होइन?
काम चलाउ सरकारले नै काम गरिरहेछ अनि
हो, सुन्नुहोस् न, यो गलत हो। संसारको इतिहास तपाईँ हेर्नुहोस्, जब मान्छे जीवनको अन्तिम कालखण्डमा कमिलालाई काल आयो भने प्वाख पलाउँछ, स्याललाई काल आयो भने सहर पस्छ भने जस्तो हो क्या। आज केपी ओलीका पतनका दिनहरू सुरु भइसके। फेरि यो भन्दै गर्दा प्रचण्ड, बाबुराम देउवाहरू ठिक छन् हामीले भनेको होइन, होइन होइन, उनीहरू उदाउने पनि होइन, उदाउने युवाहरू नै हो।
उनीहरू उदाउने पनि होइन। फेरि
तर तपाईँले यो कुरा बुझ्न आवश्यक छ कि सकिसकेका, फिनिस्ड भइसकेका, तासको महल सहरी ढलिसकेका, नेपालको युवाको समस्याको समाधान गर्न नसक्ने, रोजगारीको बारेमा बोल्न नसक्ने भागरथी भट्ट, त्यसै गरी निर्मला पन्त, मुस्कान खातुन, सम्झना कामी र हिजो मात्रै शौचालय गर्न गएकी विराटनगरमा, झापामा शौचालयमा गएकी, शौच गर्न गएकी 14 वर्षीय किशोरीलाई मोटरसाइकलमा अपहरण गरेर रेप गरियो। प्रधानमन्त्रीको सुखी नेपाली समृद्ध नेपाल भन्ने नारालाई चाहिँ आज बलात्कारीहरूले रेप गरिरहेका छन्, तिनीहरूलाई गिरफ्तार गर्न नसक्ने। अनि हामी अभिव्यक्ति दिने मान्छे, सत्ता तिमी सत्ता जस्तो बन, शासक जस्तो नबनेर जनताको सेवक बन, नेसन र राष्ट्रका लागि काम गर भन्दाखेरि अनि उनीहरूले हामीमाथि प्रहार गर्ने, युवाहरूमाथि प्रहार गर्ने, युवाहरूमाथि आक्रमण गर्ने।
कति मान्छेले त अब बल्ल कानुनको प्रत्याभूति भयो भनेर अभिव्यक्ति दिइरहेछन् है।
के प्रत्याभूति भयो? के हो कानुन भनेको के हो? मैले अघि पनि भने, कानुन केपी ओलीको कोटभित्रको रुमाल हो।
अनि के रामकुमारी झाँक्रीलाई चाहिँ नेपाल प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गर्न नपाउने?
सोधपुछ गर्न पाउँछ, तर के आधारमा के सोधपुछ गर्ने? प्रहरीले सोधपुछ चाहिँ के गर्ने हो? बालुवाटारको जग्गा कसले खायो भनेर सोधपुछ गर्नु पर्दैन? व्हाइट बन्डीको पैसा कसले खायो भनेर सोधपुछ गर्नु पर्दैन? सुनकाण्ड कसले बच्चायो भनेर सोधपुछ गर्नु पर्दैन? निर्मला पन्तका बलात्कारी को हो भनेर सोधपुछ गर्नु पर्दैन? भागरथी भट्टका बलात्कारी को हुन् भनेर सोधपुछ गर्नु पर्दैन? आज लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतको सेना छ, भारतले दादागिरी गरिरहेको छ, त्यहाँ सोधपुछ गर्नु पर्दैन? नेपालको सबभन्दा ठुलो भ्रष्टाचारीलाई संरक्षण गर्ने निकाय बालुवाटारमा जीवित छन् खड्ग ओली, किन भ्रष्टाचार गर्न दियौ, किन केपी ओलीलाई संरक्षण गर्यौ, किन चाहिँ विष्णु पौडेललाई संरक्षण गर्यौ भनेर सोधपुछ गर्नु पर्दैन?
किन त्यतातिर ध्यान जाँदैन सरकारको?
हो, त्यही त भने, उनीहरू मतियार हुन्, उनीहरू तस्कर हुन्, उनीहरू दलाल हुन्, दलाली गरिरहेका छन्, स्वतन्त्रताका गीत गाउनेहरूमाथि प्रहार गरिरहेका छन्, न्यायका आवाज बुलन्द पार्ने क्यामेराहरू खोज्न लागिरहेका छन्, न्यायका आवाज बुलन्द पार्ने कलमहरू भाँच्न खोजिरहेका छन्, उनीहरूले भनिरहेका छन्, तर्स्याउन खोजिरहेका छन्। र खबरदार, यो कुनै आदिम साम्यवादी युग होइन, आदिम जङ्गली युग होइन, कुनै यो स्पार्टाकसभन्दा अघिल्लो दास युग होइन, रोमका शासकहरू जस्तो यो चाहिँ शासन गर्ने युग होइन, कुनै यो अलेक्जेन्डरको जस्तो, कुनै यो चाहिँ आइएम लुई चौधौँको जस्तो युग होइन। यो 21st इराको समाप्तिको इरा हो र यो इरा पोस्ट मोडर्निस्टिक इरामा, उत्तर आधुनिकतावादमा, ग्लोबलाइजेसनको इरामा तपाईँको चाहिँ संसारका हरेक मान्छेले चाहिँ आफ्ना अभिव्यक्ति राख्न पाउँछ, स्वतन्त्र अभिव्यक्तिहरू, प्रश्न चिन्ह उठाउन पाउँछ। निकम्माहरूलाई प्रश्न नउठाउने, जनताको तलब भत्ता हसुरेर बालुवाटार र शीतल निवासमा मस्ती गर्नेलाई प्रश्न उठाउन नपाउने?
प्रश्नै मात्र उठाएको आधारमा रामकुमारी झाँक्रीलाई प्रहरीले गिरफ्तारमा लिएर अनुसन्धान गरिरह हो र प्रश्न गर्ने केही आधारमा हो र? उहाँको शब्द चयनमा पनि त हामीले ध्यान दिनु पर्ला अथवा शब्द चयन कस्तो भएको छ हेर्नु पर्यो नि।
अनि के हो त? के चाहिँ हो? ठिक होला, ठिक छ, शब्द चयन होला, अथवा के भन्यो बालकोट जाऊ भन्यो वा के भन्यो, त्यो नराम्रो हुन सक्छ, त्यो शब्दको कुनै अर्को मिनिङ लाउन सक्छ। तर एउटा सम्मानित संस्थाको प्रमुख, एउटा राज्यको अङ्गको प्रमुखको मान्छेका काम कर्तव्यहरू के के हुन्? आज रामकुमारी झाँक्रीले मात्रै त्यो भनिराख्नु भएको छ, नागरिक अगुवाहरूले भनिरहेका छैनन्, विपक्षी दलहरूले आरोप लगाइरहेका छैनन्, सबैले भनिरहेका छन् राष्ट्रपति प्रधानमन्त्रीको रबर स्ट्याम्प बन्नुभयो, राष्ट्रपति प्रधानमन्त्रीको प्यादा बन्नुभयो। राष्ट्रपति भनेको पार्टीको हुँदैन, दलको हुँदैन, कुनै व्यक्ति विशेषको हुँदैन, राष्ट्रपति देशको हुन्छ।
देशको अभिभावक हो राष्ट्रपति भनेको।
कि रामकुमारी झाँक्रीलाई चाहिँ जस्तो नेकपा विभाजन पछाडि जसरी विवादहरू भइरहेको छ, सडक सङ्घर्ष, सडकमा शक्ति प्रदर्शन भइरहेको छ नि, बलिको बोका पनि भयो कि क्या हो रामकुमारी झाँक्रीलाई?
होइन रामकुमारी, सुन्नुहोस् न, यो रामकुमारी झाँक्री मैले अघि पनि भने नामसँग सरोकार होइन, लोकतन्त्रको अधिकतम उपयोग गर्न पाउने अधिकार खोसिँदैछ।
त्यसरी पनि बनाइयो कि के हो? हो, यहाँ जाउँ न।
अभिव्यक्ति स्वतन्त्रताको
तपाईँहरू भनिराख्नु भएको छ लोकतन्त्रमा हुनुपर्ने अधिकार प्रयोग गर्न पाइएन, निरङ्कुशता, तानाशाही भनेर तपाईँहरू भनिराख्नु भएको छ। कतिले चाहिँ बल्ल बल्ल कानुनको प्रत्याभूति भयो, कानुन रहेछ भन्ने हामीलाई यहाँ महसुस भयो भनिरहेको छन्।
कानुन भनेको के हो भने होइन, के सोध्छन् पोलिटिकल इलिटहरू, के सोध्छन् दक्षिणपन्थी प्रतिगमनवादीहरू, के सोध्छन् पुँजीवादका नाइकीहरू, के सोध्छन् कि हामी जस्तो राजधानीभन्दा बाहिरबाट आएका, पोलिटिकलमा पहुँच नभएका, राजनैतिक इलिट नभएका हामी जस्ता मान्छेलाई के इलियन जस्ता देख्छन् इलिटहरूले? कुन चाहिँ ग्रहबाट आयो होला, कहाँबाट आयो होला यो हेमराज थापा भनेको यस्तो, यो कहाँबाट आयो यो जुम्लाबाट ज्ञानेन्द्र साई, यो रामकुमारी झाँक्री, यो गुरुङ मगर, यो जनजाति समुदायकी मान्छे कहाँबाट आई? राजनीति त हामीले गर्नुपर्ने कुरा हो, पावरमा त हामी हुनुपर्छ, यिनीहरूले त बोलेर बेकार गरे भन्ने शैली चिन्तन पाल्नेहरूले यो नसोच्दा हुन्छ। राजनीति कसैको पेवा होइन। इलिट वर्ग, इलिट सम्भ्रान्त, पोलिटिकल पावर एप्रोचलाई चाहिँ पावरफुल बनाउन खोज्नेहरू र त्यसको नेतृत्व गरिरहेका, दक्षिणपन्थी धारको नेतृत्व गरिरहेका, विशेषतया प्रतिगमनवादीको नेतृत्व गरिरहेका, जनताको लोकतन्त्रमाथि खिल्ली उडाउने मनोविज्ञान र मानसिकताको नेतृत्व गरिरहेका खड्ग ओलीले यो कुरा जान्न आवश्यक छ। हामी जस्तो समाजको तल्लो वर्गका मान्छे, समाजको तल्लो वर्गका मान्छे, सामान्य वर्गका मान्छे, भुइँ मान्छेहरूको आवाजलाई जब दबाइन्छ, भुइँ मान्छेहरूको आवाजमाथि जब बुट बजारिन्छ, तब स्पार्टाकस रोमन साम्राज्य, रोमन दास युगलाई त स्पार्टाकसहरूले विद्रोह गरेर परास्त गरेर आए, जहाँ मान्छेका खुट्टामा साङ्लाका सिक्री बाँधेर किनबेच गरिन्थ्यो, त्यो युगलाई त मान्छेले परास्त गरेर आयो भने ओली कुन्याङको मुला हुन् यी दुई चारजना मान्छेहरू जो चाहिँ आदिमकालदेखि तपाईँ हामीमाथि शासन गरिरहेका थिए, तपाईँ हाम्रा घोडा चढ्थे, तपाईँ हाम्रो चाहिँ व्यवस्था गरेर पञ्च बनेर, ठालु बुढाबुढी मुखिया बनेर, गाउँका शोषक सामन्ती बनेर तपाईँ हामीमाथि शासन गर्थे, तपाईँ हामीमाथि ऋण बनाउँथे, तपाईँ हाम्रा घरका दिदीबहिनीहरू हाम्रा त्यो बेलाकालाई आँखा लगाउँथे, रेप गर्थे, बलात्कार गर्थे, आफू चाहिँ ठुल्ठुला सुकिला मुकिला घोडामा आउँथे।
लोकतन्त्रमा एकजना सुन्नुहोस् न, लोकतन्त्रमा
अहिले अरू मान्छेहरू बोल्न थाले, गरिबका छोराहरू जाग्न थाले भन्यो भने, सरकारले ठोक्यो भन्यो भने, बन्दुकको नोकले हान्यो भन्यो भने उनीहरू चाहिँ वाह क्या गजब ठिक छ भन्ने। यो पनि सिस्टम हुन्छ, यो पनि तरिका हुन्छ।
अब रामकुमारी झाँक्री जो सत्तामै हुनुहुन्थ्यो, सत्ताको पार्टी विभाजन भइसके पछाडि सडकमा सङ्घर्ष गरिराख्नु भएको थियो, रामकुमारी जस्तो मान्छेलाई त गिरफ्तार गरेर अनुसन्धान गर्न सक्थ्यो, सक्दो रहेछ भन्ने प्रमाणित भएपछि तपाईँहरू पनि रामकुमारी झाँक्री भन्दा त कमको अभिव्यक्ति दिनुहुन्न, आत्तिनु भयो तपाईँहरू?
हामी कहिल्यै आत्तिँदैनौँ। मैले अघि पनि भने, आत्तिएर हामीलाई केही हुनेवाला छैन। गुमाउनका लागि, त्याग्नका लागि हामीसँग केही छैन। अहिले पनि भन्यौँ, प्राप्ति गर्नका लागि हामीले बेरोजगारको अन्त्य गर्नु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ, नेपाल देशलाई बनाउनु छ, नेपाललाई सुन्दर बनाउनु छ। यो नेपालका 3 करोड 4 हजार जति पनि पपुलेसन नागरिक छन्, ती हरेक नागरिकलाई नेपाल बनाउने छुट छ। जतिको अधिकार विद्या भण्डारी र खड्ग ओलीलाई यो देशमा छ, त्यतिको अधिकार हामीलाई पनि छ। नेपालको हरेक नागरिकलाई अधिकार छ, राइट छ। उनीहरू गलत गर्दछन्, उनीहरू गलत बाटोमा जाँदछन्, उनीहरू जनताको जनमतलाई कुल्चिँदछन्, जनतालाई मान्दैनौँ भन्छन् भने, जनताका अभिव्यक्तिहरूलाई स्वीकार्दैनन् भने, युवाहरूको प्रब्लमलाई बुझ्दैनन्, जान्दैनन् भने उनीहरूलाई हामीले मान्न आवश्यक छैन। हामी आत्तिएका छैनौँ, हामी झन् बलियो बनिरहेका छौँ। यो नसोच्नु कि दुई चारजना मान्छेहरूलाई गिरफ्तार गर्दैमा, आवाज उठाउनेहरूको आवाज सिलाउँदैमा, मुख बन्द गर्दैमा कोही मान्छेहरू हैरान होलान्, कोही डराउलान्, कोही आत्तेलान्, कोही बोल्न छोड्लान्, नसोच्दा हुन्छ। यो सुरुवात हो, यो टेलर हो, मुभी आउँछ अब। यो कुरा हामीले भनेका थियौँ नि।
सरकार पक्षबाट मुभी आयो भने चाहिँ के गर्नुहुन्छ, हेर्नुहुन्छ कि सरकार पक्षबाट यो टेलर हो र मुभी आउँछ भने चाहिँ के गर्नुहुन्छ?
यो हजुर के भन्नुभयो?
हुन त तपाईँहरूले आफ्नो तपाईँहरूको पक्षबाट टेलर भन्नुभएको छ।
कहिल्यै हुँदैन, त्यो कहिल्यै हुँदैन। शासकहरूले जनतासँग जितौँला, शासकहरूले सर्वहारा गरिब वर्गसँग जितौँला, शासकहरूले सोझा साझा मान्छेहरूलाई झुक्क्याएर विदेश पठाएर लाठी ठोकेर बुट वर्षाएर बन्दुकको नोकले हानेर आफ्ना चाहिँ निरङ्कुश बुटमुनि मान्छेलाई कुल्च्याउला, तपाईँको चाहिने त्यो मुनि थिचोमिचो गरौँला भन्ने सोध्छ भने त्यसले पतन निम्त्याउँदछ, त्यसले विद्रोहको विशाल स्वरूप निम्त्याउँदछ, विराट स्वरूप निम्त्याउँदछ। र शासकहरूले केपी ओली र विद्या देवी भण्डारीको औकात र बसमा छैन कि अब नेपालको युवाहरूलाई कन्ट्रोल गर्ने, नेपालको युवाहरूलाई लगाम लगाउने, नेपालको युवाहरूलाई चाहिँ त्यो पुरै चाहिँ रेसको घोडा जस्तो बनाउने चाहिँ त्यो माना लगाएर चाहिँ ठिक यही एउटै दिशामा मोडौँला भन्ने यो नसस्ता हुन्छ। नेपालको युवाहरू उनीहरूले देखाउने टेलर, उनीहरूले देखाउने मुभी, उनीहरूले देखाउने कास्टिङ, उनीहरूले देखाउने जे कुरा हुन्छ त्यसको प्रतिरोध गर्न, त्यसलाई चाहिँ निस्तेज पार्न, त्यसलाई समाप्त गर्न, त्यसलाई फिनिस गर्न सकिन्छ।
अब एकजना रामकुमारी झाँक्री जो सत्तामै हुनुहुन्थ्यो, सत्ता पक्षमा को मान्छेलाई त त्यसरी प्रहरीले नियन्त्रण गरेर अनुसन्धान गरेर अब राज्य विरुद्धको कसुरमा त अब 7 वर्षदेखि लिएर 70,000सम्मको फाइन रहेछ। 7 वर्ष जेल सजायो, 70,000 पैसा तिर्नुपर्ने रहेछ। त्यस्तै गर्दै जाने हो भने त एक दिन तपाईँहरूको पनि पालो नहोला भन्न सकिँदैन नि।
मैले त तपाईँ किन प्रश्न बुझिराख्नु भएको छैन? जेल त भने गोकुल बास्कोटा हुनुपर्थ्यो जेलमा, जेलमा त विष्णु पौडेल हुनुपर्थ्यो, जेलमा त केपी ओली र विद्या भण्डारी हुनुपर्थ्यो क्या जेलमा। राज्यको द्रोह, राज्यको स्रोत साधनको मिसयुज, जनताको करमाथि रजाई, जनताको करमाथि मस्ती उहाँहरूले गरिराख्नु भएको छ। बुझ्नुभयो नि? बलात्कारीहरू पत्ता लाग्दैनन्, बलात्कारीहरू गिरफ्तार हुँदैनन्। सङ्कटका बेला, महामारीका बेला जनताले तिरेको ट्याक्समाथि भ्रष्टाचार हुन्छ अनि हामीलाई जेल हाल्ने।
अनि हामीले यसलाई सकारात्मक तरिकाले पनि लिने नलिने, अराजक किसिमको गतिविधिहरूलाई सरकारले नियन्त्रण पो गर्न खोज्यो भनेर हामीले सकारात्मक तरिकाले हेर्ने नहेर्ने।
त्यही त हामीले के भन्यौँ भने अराजक गतिविधिलाई नियन्त्रण गर्ने हो भने नियन्त्रण गर्न सुरु केपी ओली र विद्या भण्डारीबाट गर्नु पर्यो भने क्या, गोकुल बास्कोटाबाट अराजक नियन्त्रण गर्न सुरु गर्नु पर्यो, विष्णु पौडेलबाट अराजकता नियन्त्रण गर्न सुरु गर्नु पर्यो, बालुवाटारको जग्गा खानेबाट सुरु गर्नु पर्यो, व्हाइट बडीको पैसा खानेबाट सुरु गर्नु पर्यो, भागरथी भट्टदेखि निर्मला पन्तका बलात्कारी हत्यारालाई जेल थुन्ने र अराजक नियन्त्रण गर्नु पर्यो। भ्रष्टाचार हुनु हुँदैन, बलात्कारीहरूलाई कारबाही गर, युवाहरूलाई रोजगार देऊ, देशमा विकास गरौँ, प्रोपोगान्डा नगर, जनताको जनमतको कदर गर, अभिव्यक्ति स्वतन्त्रता हनन गर्न पाउँदैनौ भन्ने मान्छेलाई जेल हालेर अनि तिनीहरूलाई चाहिँ अराजकताको बिल्ला भिराउने भने के हो अराजकता भनेको? जो करप्सन गरिरहेका छन्, युवालाई ढाँटिरहेका छन्, पानी जहाजदेखि रेल ल्याउँछौँ, हावाका बिजुलीदेखि कोठा कोठामा खाना पुगाउँछौँ, चुला चुलामा ग्यासका पाइपलाइन दिन्छौँ, पर क्यापिटा इन्कम बढाएर 10,000 पुगाउँछौँ, प्रत्येक युवालाई रोजगारी दिन्छौँ, समाजवाद, सुखी नेपाल, समृद्ध नेपालको नाम लिएर युवालाई ढाँटेर, छलेर, झुटो बोलेर विदेश पठाएर जसले अराजकता निम्त्याइरहेका छन्, मच्याइरहेका छन्, पछिल्लो 2-4 वर्षदेखि ठगिरहेका छन्, ढाँटिरहेका छन्, राष्ट्रको स्रोत साधन दोहन गरिरहेका छन्, तिनीहरू अराजक नहुने, तिनीहरू चाहिँ खुलमखुल्ला राज्यको सेवा सुविधा लिने, राज्यको सेवा सुविधाको उपयोग गर्ने। अनि तपाईँ हामी जो बिचरा चाहिँ सडकमा हिँडिरहेका छौँ, जसले चाहिँ कानुनी राज्यको पालना गरौँ, लोकतन्त्रको उपयोग गरौँ, जनतालाई रोजगारी दिउँ भन्ने त्यो मान्छे अराजक हुन्छ भने अराजकको डेफिनेसन के हो? अराजकता त बालुवाटार र शीतल निवासमा बस्ने मान्छेहरू छन्।
अपशब्द भनौँ न, अश्लील शब्द, अपशब्द भनौँ न,
के हो अपशब्द? कसले बोल्यो? कसले बोलेको छ अपशब्द?
महारानीलाई बालकोट पठाउनुपर्छ, बालकोट गए हुन्छ।
होइन, सुन्नुहोस् न, त्यो के हो भने त्यो त्यही त हो, त्यो एकाध अभिव्यक्ति हुनसक्छ होइन। अब त्यो त्यत्तिकै प्यारो छ अथवा त्यत्तिकै छ भन्यो भने त भन्नु स्वाभाविकै हो नि। केपी ओलीले जे भन्यो त्यही मान्ने हो त राष्ट्रपतिले। राष्ट्रपतिका काम कारबाहीहरू के हुन्? राष्ट्रपतिका क्राइटेरिया के हुन्? राष्ट्रपतिको क्षेत्र के हो? यो कुरा त उहाँले बुझिदिनु पर्यो नि त। आरोप लाउन त्यत्तिकै राष्ट्रपतिले राम्रो काम गरिदिएको भए आरोप लाउँथे मान्छेले? काम गर्नु पर्यो नि, काम कारबाही। उहाँ त मुलुकको अभिभावक हो, मुलुकको प्रमुख हो उहाँ।
अब एकजना मान्छेलाई यसरी नियन्त्रणमा लिएर अनुसन्धान गरेर राज्य विरुद्धको कसुरमा मुद्दा चलाउने प्रयास गर्दाखेरि लोकतन्त्रको चिरहरण चाहिँ कसरी हुन्छ?
मान्छेले त बोल्नै पाउँदैन, भोलि त उनीहरूले जे गरे पनि भयो, बोल्न डराउँछन् मान्छेहरू। यहाँ त जेल हाल्दो रहेछन्, के बोल्ने भन्ने हुन्छ। श्री 5 बडा महाराज केपी ओली की भन्यो भने, सुन्नुहोस् न, श्री 5 बडा महाराज केपी ओली की जय भन्यो भने चाहिँ त्यो लोकतन्त्र हुने, त्यो गणतन्त्र हुने।
जेल पनि किन हाल्दो रहेछ भन्ने पनि त नेपाली जनताले थाहा पाउला नि होइन, चेतना विस्तार बढ्ला नि।
श्री 5 बडा महारानी विद्या भण्डारी की जय भन्यो भने त्यो चाहिँ लोकतन्त्र हुने, गणतन्त्र हुने। अनि के यो उहाँले लोकतान्त्रिक व्यवस्थाका प्रधानमन्त्री र राष्ट्रपति हौँ चाहिँ किन भनिरहेको? बालुवाटार र शीतल निवासमा कानुन, उहाँका कानुनी सल्लाहकारहरू छैनन्, उहाँका अन्तर्राष्ट्रिय जानकार मामलाका जानकारहरू छैनन्। अहिलेको लोकतान्त्रिक व्यवस्था के हो? म जनताले चुनेको, जनताको जनादेश लिएर, जनताको मत लिएर जनताका नोकर हौँ भनेर, जनताले भनेअनुसार काम कारबाही गर्नेछौँ, जनताले भनेअनुसारका कुरा गर्नेछौँ भनेर मत लिएर सिंहदरबारमा बालुवाटारमा पुग्या हो नि त। क्रास्मेटिक तरिकाले, जादुई तरिकाले विरासतमा पाएको होइन नि त। केपी ओलीले प्रधानमन्त्रीको पद विरासतमा पाएको, विद्या भण्डारीले राष्ट्रपतिको पद विरासतमा पाएको त होइन। उहाँले जनतालाई ढाँट्न मिल्ने, जनतालाई ठग्न मिल्ने, जनताको कुरा सुन्छौँ भन्ने, आज तिनै जनताले प्रश्न गर्दाखेरि जेल हाल्ने, तिनै जनताले प्रश्न गर्दाखेरि तपाईँको चाहिँ यो भएन, हाम्रो मान मर्यादा गर्यो, मानमर्दन गर्यो भन्न मिल्छ? अनि यही हो लोकतन्त्रको चाहिँ अपव्याख्या भनेको, लोकतन्त्रमाथिको प्रहार भनेको, अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार, नागरिकका काम कर्तव्यमाथिको प्रहार भनेको यही हो। नागरिकहरूलाई त्रासमा राख्ने, नागरिकहरूलाई डरमा राख्ने, नागरिकहरूलाई धम्कीमा राख्ने।
एकजना व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दाखेरि चाहिँ गणतन्त्रको विरुद्ध, लोकतन्त्रको विरुद्धमा हुने, अनि एकैजनाले चाहिँ राष्ट्रको विरुद्धमा अथवा राष्ट्रको संस्थाको विरुद्धमा बोल्दाखेरि अथवा प्रधानमन्त्री राष्ट्रपतिको विरुद्धमा बोल्दाखेरि त्यो चाहिँ ठिक।
के विरुद्धमा बोल्यो? उहाँले राम्रो काम गर्दाखेरि के कुराको कसले विरोध गरेको छ? नेपालको नक्सा लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नक्सा समेटिएको त्यो निशानी छाप गर्दाखेरि हामी कसैले विरोध गर्यौँ? भारतले सीमा मिच्दाखेरि त सबै एक ठाउँमा थियौँ नि। राष्ट्रपति कार्यालय विद्यादेवी भण्डारीसँग होइन कि जुन संस्था छ त्यो संस्थाका काम कर्तव्यहरू के हुन्, त्यो संस्थाले के गर्नुपर्छ, त्यसको क्राइटेरिया र लिमिटेसन के हो?
साइबर सेनाको सक्रियता देखिन थाल्यो, यति बुझौँ हामीले।
तपाईँ यसरी बुझ्नुहोस्, साइबर स्यालहरूको चाहिँ अब सक्रियता देखियो कि सक्रियता देखिएन कि भन्ने पाटो एउटा होला भने क्या, अहिले गर्न खोजेको चाहिँ के भने क्या, के गर्न खोज्या हो?
यस्तै पक्रिने, लाने, हाल्ने।
केपी ओली वैधानिक प्रधानमन्त्री होइन अहिले, राष्ट्रपति पनि वैधानिक राष्ट्रपति हुनुहुन्न। जब संसदले चुनेको राष्ट्रपति र त्यही संसदले चुनेको प्रधानमन्त्री संसदै छैन भने उहाँहरूले चाहिँ अनि लोकतान्त्रिक व्यवस्थाको कुरा गर्ने, संविधान नमान्ने, प्रतिनिधि सभा नमान्ने, जनताले दिएको मतको कदर नगर्ने, अनि त्यही जनताले बनाएको लोकतन्त्र, त्यही जनताले बनाएको संविधानको विरुद्धमा बोल्यो, कानुनको विरुद्धमा बोल्यो, राष्ट्रद्रोह गर्यो भन्न मिल्छ? राष्ट्रद्रोहको मुद्दा त केपी ओली र विद्या भण्डारीलाई लाग्छ हेर्नुहोस्, किनकि जनतालाई त्रासमा राख्यो, आश देखाएर आश पुरा गर्न सकेन, राज्यलाई बन्धक बनायो।
सुन्नुहोस् न, अब हेमराज थापाजी, तपाईँ पनि कुनै बेला कुनै ठाउँमा कुनै सभामा कुनै आन्दोलनमा शब्द प्रयोग गर्नुहुन्छ नि, कठेलोमा समातेर घिसार्नु पर्ने, सडकमा घिसार्नु पर्ने, बालुवाटारमा बम हान्नुपर्ने, सिंहदरबार घेर्नु पर्ने। अब चाहिँ केही शब्दहरू चयनमा चलाकीपूर्ण हुन्छ हुँदैन?
होइन सुन्नुहोस् न, विचारका बमहरू सुन्नुहोस् है, विचारका बमहरू भनेको हामी अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छौँ। यो देशमा केपी ओलीलाई चुनाव लडेर प्रधानमन्त्री बन्न छुट्छ भने हामीलाई पनि देशको विकास गर, रोजगारीका अवसर सिर्जना गर, युवालाई विदेश नपठाऊ, भ्रष्टाचारको अन्त्य गर, व्यभिचार कुरीतिको अन्त्य गर, देश विकास गर भन्ने छुट छ। त्यतिले मानेन भने चुनाव लडेर चुनावी प्रक्रिया मार्फत केपी ओलीलाई हराउने छुट पनि छ। हामीले अभिव्यक्ति दिँदा दिँदा उहाँहरूले मान्नु भएन, बलात्कारीहरूलाई संरक्षण गरिराख्नुभयो, चोर नाका फटाहरूलाई संरक्षण गरिराख्नु भयो भने हामीले त्यसको विरोध गऱ्यौँ, लोकतन्त्रको उपयोग गऱ्यौँ, संविधान प्रदत्त हक अधिकारको युटिलाइजेसन गऱ्यौँ। त्यो गर्दा गर्दै हामीमाथि प्रहार हुन्छ, राज्यले दमन गर्छ, राज्यका प्रमुखहरू शासक बन्दछन्, हिटलर जस्ता बन्दछन्, मुसोलिनी जस्ता बन्दछन्, अर्को कुनै लुई चौधौँ जस्ता बन्दछन् भने त्यो त संसारकै इतिहास हो नि। हिजो यिनै केपी ओलीहरूले पञ्चायतको विरुद्धमा लड्नुभयो, राणाको विरुद्धमा लडिएको छ, मान्छेलाई च्युत गरेका छन्। संसारको इतिहास हेर्दाखेरि शासकहरूलाई त परास्त गरिएको छ नि। जनतामाथि प्रहार गर्ने, जनताको कुरा नसुन्ने, जनतालाई थुन्ने, जनतालाई दुःख दिने, युवाहरूलाई घात गर्ने शासकहरूका त कठाला पनि समातेका छन्, टाउकाका फुटबल पनि खेलेका छन्,
त्यो सुन्नुहोस् न, तपाईँ त्यो जतिखेर पनि त्यो इतिहास बताउनुहुन्छ नि, तर त्यो त नेपालमा त्यस्तो खालको त देखिँदैन त वातावरण कतै पनि।
असमानताका पर्खाल सिर्जना गर्ने। यस सुरु भयो नि, हेर्नुहोस्, सुरु त भयो नि त। मान्छेले बोलेका भरमा जेल जान थाले, मान्छेलाई बोलेका भरमा अपहरण गर्न थाले, मान्छेलाई बोलेका भरमा चाहिँ पक्राउ गर्न थाले भने त्यो बिस्तारै त्यसरी सुरुवात हुने हो भनेको हो क्या। त्यो हुनुभन्दा अगाडि नै नेताहरू सुध्रिनुहोस्, शासकहरू शासक नबनेर राष्ट्रको सेवक बनिदिनुहोस्। आँधी बेहेरी आउँछ, आन्दोलनको आँधी बेहेरी आउँछ, युवाको लहर आउँछ, चुनावी प्रक्रिया मार्फत हार्नुहुन्छ उहाँहरू। चुनावी प्रक्रिया मार्फत हार्नु भनेको के हो त? बालुवाटारबाट स्विफ्ट गर्नु, बालुवाटारबाट आउट गर्नु, युवाहरू त्यहाँ पुग्नु।
अब हेमराज थापाले चाहिँ शब्द चयनमा ख्याल राखे गर्ने नगर्ने अथवा शब्द चयन मैले जे गरिरहेको छु ठिक गरिरहेको छु, रामकुमारी झाँक्रीलाई जस्तै मलाई पनि गिरफ्तार गर्न आए तयार छु। के हो?
मैले कहाँ भने त्यस्तो?
के छ मैले भन्नु खोजेको त शब्द चयनमा
मैले तपाईँ सुन्नुहोस् न, हामी शब्द चयनमा ध्यान नै दिएको छौँ है। हामीले नराम्रो केही पनि भनेका छैनौँ, न कसैलाई गाली गरेका छौँ, न कसैलाई केही भनेका छौँ। यसो भन्दै गर्दा तपाईँ डरायो भन्नु होला, फेरि डर मैले अघि पनि भने फिटिक्कै छैन, के छँदै छैन गुमाउनका लागि। मान्छेहरू पञ्चायतका विरुद्धमा डरेनन्, काल कोठरीभित्र राखिन्थ्यो मान्छेहरू डरेनन्। हामीले के नै भनेका छौँ र? न हामीले राज्यसँग विद्रोह गरेर सत्ता मागेका छौँ, न हामीलाई प्रधानमन्त्री बनाउनुहोस् भनेका छौँ। हामीले राम्रै कुरा गरेका छौँ। हे शासकहरू, तिमीहरू सुध्रेनौ भने, तिमीहरूले जनताको माग पुरा गरेनौ भने, जनताका सेवक हौ तिमीहरू, जनताका नोकर हौ, जनताभन्दा माथि उठ्यौ भने तिमीहरूलाई युवाले विचार रूपी आँधी बेहोरी सिर्जना गरेर, विचारको बम प्रयोग गरेर तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट लखेट्छौँ। त्यो ठाउँमा हामी पुग्छौँ, युवा पुग्छन् भन्दाखेरि कोही जेल हाल्न आउँछ भने हामी तयार छौँ। नेपालका लागि भ्रष्टाचारको अन्त्य गरौँ, व्यभिचारको अन्त्य गरौँ, लोकतन्त्रमा नागरिकका मुखमा ताला लगाउने व्यवस्थाको अन्त्य गरौँ, युवाहरूलाई विदेश पठाउने व्यवस्थाको अन्त्य गरौँ, देशको विकास गरौँ, नेता शासक जस्ता नभएर जनताका सेवक बनिदिनुहोस् भन्दाखेरि यदि कोही गिरफ्तार गर्न आउँछ भने त्यहाँ विद्रोह हुन्छ। गिरफ्तारी दिने त कुरै छोड्नुहोस्, विद्रोह हुन्छ, कब्जा हुन्छन् सिंहदरबार र बालुवाटार। वैचारिक रूपमा जनमत प्रयोग गरेर, सैद्धान्तिक रूपमा, फिलोसोफिकल रूपमा, बुझ्नुभयो कुरा?
ठिक छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अभिव्यक्ति स्वतन्त्रताका लागि नेपालको हरेक नागरिकले यो कुरा जान्न आवश्यक छ। नेपालको संविधानले नेपालको हरेक नागरिकलाई बोल्न पाउने अधिकार दिएको छ, बोल्न पाउने व्यवस्था गरेको छ। नेपालको संविधानभित्र रहेर कसैको मान मर्यादा नहुने गरी, मान मर्दन नहुने गरी कसैलाई व्यक्तिगत आक्षेप त हामीले लगाएको होइन नि त। व्यक्तिगत आक्षेप होइन, ऊ मरिजाओस्, ऊ यो भइजाओस्, ऊ त्यो भइजाओस् हामीले भनेका छैनौँ। हामीले के भनेका छौँ भने तपाईँ जे कारणले निर्वाचित हुनुभएको हो, जे कारणले तपाईँहरू प्रधानमन्त्री र राष्ट्रपति हुनुहुन्छ, त्यो पदको ख्याल गरी, त्यो पदको मर्यादाको कदर गरेर नेपाली जनताप्रति उत्तरदायी भएर लोकतान्त्रिक व्यवस्थाको अधिकतम युटिलाइजेसन गरेर संसारका लोकतान्त्रिक मूल्य मान्यता प्रणालीहरू, सिद्धान्तहरू, त्यसका व्याख्या, उपव्याख्या, धारा, उपधारालाई अध्ययन गरेर जनताप्रति उत्तरदायी भइदिनुहोस् भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने गरी यदि नेपालको नागरिकलाई बन्धन बनाइन्छ, नेपालको नागरिकलाई दास जस्तो व्यवहार गरिन्छ भने त्यसको प्रतिरोध गरिन्छ, त्यसको प्रतिकार गरिन्छ। यसका लागि नेपालको हरेक युवाले सचेत हुन आवश्यक छ। We have a belief, एउटा समृद्धशाली मुलुक बनाउने बाटोमा हामी छौँ, विकसित मुलुक बनाउने बाटोमा हामी छौँ। अभिव्यक्ति स्वतन्त्रता किन डराउनु पर्यो? राम्रो काम गरेको भए मान्छेका अभिव्यक्तिदेखि डराउनु पर्ने, क्यामेरादेखि डराउनु पर्ने, कलमदेखि डराउनु पर्ने, पत्रकारदेखि डराउनु पर्ने, मान्छेका विचारदेखि डराउनु पर्ने त सिंहदरबार, बालुवाटार र शीतल निवासलाई त आवश्यकता छैन नि त। यसकारण तपाईँहरूले सही गर्नुभएको छ भने तपाईँहरूले डराउन आवश्यक छैन, तर तपाईँहरूले जसरी लोकतन्त्रको चिर हरण गर्दै हुनुहुन्छ यसको विरुद्धमा नेपालको हरेक युवाले जाग्न आवश्यक छ। धन्यवाद, नमस्ते।